नमस्कार, पिरामिड तत्त्व नेपालको तर्फबाट पूर्वीय दर्शन र ज्ञानमा आधारित विभिन्न उपचार पद्धतिहरूको बारेमा ज्ञान दिने उद्देश्यले तपाईँहरूमाझ सम्बन्धित क्षेत्रका विज्ञहरूलाई हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यसै अनुरूप आज हामीले रेकी उपचार पद्धति सम्बन्धी ज्ञानहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र यसका लागि हामीले रेकी उपचार पद्धतिसँग सम्बन्धित रहेर लामो समय आफ्नो संलग्नता जनाउनुभएका रेकी मास्टर श्री राम पापिमा नेपालज्यूलाई निम्ताएका छौँ। राम पापिमा नेपाल विगत 6 वर्षदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रेकी पद्धतिसँग संलग्न रहेर सक्रिय हुनुहुन्छ। उहाँ लाइफ फोर्स हिलर, युसुई करुणा रेकी मास्टर चौथो तह र ट्रेडिसनल हिलिङ मास्टर हुनुहुन्छ र यसका साथै उहाँ साउन्ड थेरापिस्ट र योगा साधक पनि हुनुहुन्छ। आज उहाँले हामीलाई रेकी उपचार सम्बन्धी ज्ञानहरू, यसको इतिहास र यसको उपयोगिता र विशेष गरी अहिलेको विषम परिस्थितिमा जतिखेर चाहिँ कोरोनाले विश्व आक्रान्त पारिरहेको छ, यस अवस्थामा यो ज्ञानको चाहिँ उपयोगिता र सान्दर्भिकताको बारेमा पनि आफ्नो कुराहरू राख्नुहुनेछ। नमस्कार राम सर।
नमस्ते, धन्यवाद।
यहाँलाई स्वागत छ।
नमस्ते।
रेकी हिलिङ सामान्य नेपालीको लागि अलिक कम जानकारीमा आएको विषय जस्तो लाग्छ। त्यसैले सर्वप्रथम रेकी हिलिङ के हो यसकै बारेमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम रेकी हिलिङको बारे सन्दर्भमा प्रकाश पार्नुभन्दा पहिला रेकी भनेको के हो यसको बारेमा जान्न आवश्यकता हुन्छ जस्तो लाग्छ। रेकी आफैमा एउटा ऊर्जा हो। रेकी यो जापानिज शब्दबाट आएको हो, रे प्लस की। यसको आफ्नै दुईटा शब्दको आफ्नै अर्थ छ। रेको मतलब हो जापानिज अर्थमा हायर, कीको मतलब हो एनर्जी। दुईटालाई समायोजन गरेर भन्नुपर्दा रेकीको समायोजन अर्थ हुन्छ हायर एनर्जी। अब यसलाई विभिन्न देशले आफआफ्नो नामाकरण गरेका छन्। जस्तो हाम्रो संस्कृत भाषामा रेकीको अर्थ हुन्छ ब्रह्माण्डीय, सार्वभौम, सर्वव्यापी भन्ने अर्थ लाग्छ। कीको अर्थ ऊर्जा। दुईटैलाई जोडेर भन्नुपर्दा ब्रह्माण्डीय, सर्वव्यापी, सार्वभौम ऊर्जा को रेकीको अर्थ ब्रह्माण्डीय, सार्वभौम, सर्वव्यापी ऊर्जा भनेर बुझिन्छ। यो जब पृथ्वीको उत्पत्तिसँगै हरेक जीव जन्तु प्राणीको पनि सँगसँगै उत्पत्ति भएको पाइन्छ। जब प्राणी भएका प्राणीहरूको उत्पत्ति भयो, यो ऊर्जा सर्वव्यापी, यो प्राणमय ऊर्जा हामीमा सँगै आएको हुन्छ, तर यो सीमित मात्रामा हुन्छ। यो सीमित मात्राको ऊर्जाले हामी हाम्रो जीवनमा कतिको पर्याप्त हुन्छ अथवा हुँदैन भन्ने कुरा महत्त्वको विषय हो। आज सायदै यो पर्याप्त थियो भने आज यसको यो चिकित्सा पद्धतिको खोजी हुन्थेन होला भन्ने लाग्छ।
हजुर। रेकी उपचार पद्धति इतिहासको हिसाबले कति पुरानो लाग्छ, यो कहाँबाट सुरु भयो र कहिलेबाट सुरु भयो होला?
यो खास गरी यो पुरानो प्राचीन पद्धति भनेर बुझिन्छ। जब रेकीको कुरा, रेकीको इतिहासको कुरा आउँछ, हामीले अवश्य पनि भगवान् बुद्धलाई बिर्सनु हुँदैन। जब धरतीमा जब मानव जातिको दुःख कष्ट भय रोग भोक प्यास आदिबाट चाहिँ भगवान् बुद्धलाई एउटा निराश बनाउँछ र यसको निराकरणको लागि यो सबै रोग भोग शोक व्याध सबैको निराकरणको लागि यसको उपाय के हो त, यो कसरी चाहिँ हामीले यसको निराकरण गर्न सकिन्छ भन्ने खोजमा भगवान् बुद्ध जब घरबाट बाहिर ज्ञानको लागि बाहिर निस्किनु भयो, त्यही बेलाबाट नै त्यसैको मुक्तिको लागि उहाँले प्राप्त गरेको ज्ञानबाट उहाँकै पालामा, भगवान् बुद्धकै पालादेखि यो चाहिँ यो चिकित्सा पद्धति, यो प्राकृतिक चिकित्सा पद्धति अथवा रेकी प्रचलनमा आएको हो भन्ने बुझिन्छ, इतिहासबाट हामीले पाउँछौँ। र यो समाजको विकास सँगसँगै, यो विश्वको विकास सँगसँगै जब मानिस मानव जातिमा एउटा सुखमय जीवन सुखमय बिताउने सिलसिलामा बिस्तारै समय सँगसँगै यो पद्धति पनि लोप हुँदै गएर यसको चाहिँ हामीले उपयोग गर्न, हामीले यसको चाहिँ पहिचान गर्न, यसलाई सही तरिकाले प्राकृतिक स्वरूप अनुसार यो पद्धतिलाई अपनाएर हामीले आफूमा निहित रोगहरूलाई निराकरण गर्न पाएनौँ र यसको जानकारी पनि हामीमा भएन। पछिल्लो समयमा आएर 1900 देखि 1980 सम्मको बिचमा यसमा यो रेकी पद्धतिको, यो रेकी चिकित्सा पद्धतिको बारेमा धेरै खोजहरू भएको पाइन्छ। मलाई जानकारी भएसम्म 1922 ताक जब डाक्टर मिकाओ उसुई, उनी जापानिज व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ खास गरी बौद्ध धर्मसँग सम्बन्धित रहेर जापानको क्योटो सहरमा बुद्ध मार्गीको एउटा अनुयायी हुनुहुन्थ्यो। त्यतिखेर बुद्ध धर्मलाई उहाँले चाहिँ अँगाल्नुहुन्थ्यो। त्यही समयमा जापानमा तपाईँको सांस्कृतिक एउटा हलचल अथवा त्यसमा चाहिँ केही सांस्कृतिक परिवर्तन हुनुपर्छ भन्ने खालको आवाजहरू चाहिँ आयो र त्यसमा र विशेष गरी पश्चिमी मुलुकहरूले यस्तो अपर्च्युनिटीलाई, त्यो अवसरहरूलाई अलिकता चाहिँ गेन गर्ने गरेको पाइन्छ। त्यही सिलसिलामा इसाई धर्मका धर्मावलम्बीहरू जापानमा प्रवेश गर्छन् र बौद्धसँग सम्बन्धित हुनुभएका अथवा मिकाओ उसुईलाई इसाई धर्मसँग सम्बन्धित बनाइन्छ र केही अब सायद हुनसक्छ केही लोभ लालच देखाएर उहाँलाई चाहिँ त्यही क्योटो सहरमा एउटा चाहिँ इसाई धर्मको कलेज खोलिन्छ र त्यो कलेजको प्रोफेसरको रूपमा चाहिँ उहाँलाई राखिन्छ र त्यो कलेजमा पढाउनको लागि उहाँलाई एउटा सामान्य अर्थमा भन्नुपर्दा जागिर दिइन्छ। र यही सिलसिलामा एक दिन विद्यार्थीहरूलाई थाहा थियो कि डाक्टर मिकाओ उसुई बौद्ध धर्मसँग सम्बन्धित हुनुहुन्छ, तर अहिले यतिखेर आएर उहाँ चाहिँ इसाई धर्ममा चाहिँ सम्बन्धित रहेर इसाई धर्मद्वारा नै खोलिएको कलेजमा टिचरको रूपमा काम गर्दै हुनुहुन्छ भनेर एकजना विद्यार्थीलाई उत्सुकता भएर के डाक्टर मिकाओ उसुई बाइबललाई विश्वास गर्नुहुन्छ भनेर क्वेसन गर्छन् र उत्तर दिनुहुन्छ डाक्टर मिकाओ उसुईले, हो म बाइबललाई विश्वास गर्छु। यस्तै अनेकन क्वेसनहरू गर्दा गर्दै एक दिन एउटा विद्यार्थीले सोध्छन्, हाम्रो इसाई धर्मका धर्मगुरु अथवा हाम्रो चाहिँ येशू, जिसस क्राइस्ट भनेर भनिन्छ, जिसस क्राइस्टले हातको स्पर्शद्वारा मानव शरीरमा देखेका रोगहरूलाई निको पार्ने अथवा निराकरण गर्ने गर्नुहुन्थ्यो। के डाक्टर मिकाओ उसुई पनि यो पद्धतिलाई अपनाएर उहाँले लोक कल्याणकारी काम गर्न सक्नुहुन्छ भनेर एउटा विद्यार्थीले उहाँलाई सोध्छन्। यो सोधेपछि अकस्मात डाक्टर मिकाओ उसुई नतमस्तक हुनुहुन्छ। उहाँले त्यसको उत्तर दिन सक्नुहुन्न, किनकि उहाँसँग त्यो लाइफ फोर्स एनर्जी, त्यो ब्रह्माण्डीय ऊर्जा, जुन ऊर्जाद्वारा मानव जातिमा उत्पत्ति रोगलाई निराकरण गर्ने क्षमता थिएन र उहाँलाई चाहिँ त्यसबाट चाहिँ विचलित तुल्याउँछ र उहाँले तत्काल आफूले पढाइरहेको कलेजबाट राजीनामा दिएर यसको खोजमा हिँड्नुहुन्छ। उहाँलाई के लाग्छ भनेदेखि जब बाइबलहरू पश्चिमी मुलुकबाट चाहिँ तपाईँको चाहिँ सुरुवात भएको थियो भने यसको निराकरणको मेरो प्रश्नको अथवा ती विद्यार्थीले सोधेको प्रश्नको निराकरण मैले पाउन सक्छु भने मैले पश्चिम मुलुकबाट नै पाउन सक्छु भन्ने उहाँलाई लागेर उहाँ अमेरिका जानुहुन्छ। उहाँले अमेरिकाको तपाईँको एउटा सहरमा बसेर इसाई कलेजमा चाहिँ तपाईँको चाहिँ इसाई सम्बन्धी धर्मावलम्बी कलेजमा चाहिँ उहाँले पढ्नुहुन्छ। उहाँले त्यहाँ मास्टर कोर्सलाई पुरा गर्नुहुन्छ। तर त्यो मास्टर कोर्स पुरा गर्ने सिलसिलामा पनि उहाँले आफूले खोजेको उत्तर पाउन सक्नुहुन्न र त्यसपछि उहाँ फर्केर अमेरिकाबाट फर्केर तपाईँ फेरि जापान आउनुहुन्छ। जापानमा उहाँले धेरै बुद्धिजीवीहरूसँग, धर्मावलम्बीहरूसँग चाहिँ परामर्श गर्नुहुन्छ। तर उहाँले त्यहाँ पनि फेरि त्यो उत्तर पाउन नसकेपछि उहाँ चाहिँ इन्डिया, भारतमा जानुहुन्छ। भारतमा गइसकेपछि उहाँले निकै लामो समय भनिन्छ 7 वर्ष, कम्तीमा पनि 7 वर्ष त्यहाँ चाहिँ यो सम्बन्धी अध्ययन अनुसन्धानहरू गर्नुहुन्छ र त्यसबाट पनि उहाँले सही उत्तर पाउन नसक्नु भएपछि उहाँ चाहिँ तिब्बतमा आउनुहुन्छ। त तिब्बतमा आइसकेपछि उहाँले संस्कृत भाषामा लेखिएका अनेकन ग्रन्थहरूको अध्ययन गर्नुहुन्छ र त्यो अध्ययनबाट उहाँलाई केही कुराहरू सङ्केत मिल्छ भने सङ्केत मिल्छ यो प्रश्नको उत्तर पाउनको लागि अथवा चाहिँ यो तपाईँको हातको स्पर्श। डाक्टर मिकाओ उसुई इन्डियाबाट फेरि तिब्बत आउनुभयो। उहाँले त्यहाँ धेरै संस्कृत भाषाका ग्रन्थहरू, धर्म सम्बन्धी ग्रन्थहरू सबैको अध्ययन गरिसके पछाडि उहाँलाई केही कुराको अनुभूति प्राप्त हुन्छ र त्यसपछि उहाँ फेरि जापान प्रवेश गर्नुहुन्छ र जापानमा गएर उहाँले विभिन्न मठ मन्दिरका गुरुहरूसँग परामर्श गर्नुहुन्छ यस सम्बन्धी जानकारीको लागि। र एकजना धर्मावलम्बी गुरुले उहाँलाई अलिकता आभास दिनुहुन्छ, तपाईँले 21 दिनसम्म उपवास बसेर ध्यानमा ध्यान गर्नुभयो भने तपाईँले खोज्नुभएको उत्तर पाउन सक्नुहुनेछ भनेर उहाँलाई एउटा हिन्ट्स दिइन्छ। म यहाँनिर अलिकति के जोड्न चाहन्छु भनेदेखि उहाँले तिब्बतबाट मा केही कुरा जानकारी त पाउनुभयो। त्यो जानकारी पाउनुभएको कुरा चाहिँ के थियो भनेदेखि हामीले हातको स्पर्शबाट ब्रह्माण्डीय शक्ति शरीरमा प्राप्त गरेर मानव जातिको रोग व्याधिको दूर निराकरण गर्न त सक्छौँ भन्ने कुराको आभास चाहिँ तिब्बतबाट उहाँलाई तिब्बतको अध्ययनबाट त भयो। तर यो प्रोसेस त्यो बिन्दुसम्म जाने अथवा त्यो ब्रह्माण्डीय ऊर्जालाई हामीले हाम्रो शरीरमा कसरी चाहिँ रिसिभ गर्ने, कसरी प्राप्त गर्ने भन्नेको बाटो चाहिँ को ज्ञान भएन। यहाँनिर धेरै धेरै बेर अबेर धेरै समयसम्म उहाँ चाहिँ अल्मलिनु भएको देखिन्छ। बाटो के हो त? त्यो ब्रह्माण्डीय ऊर्जालाई, त्यो ब्रह्माण्डीय सर्वव्यापी ऊर्जालाई प्राणसँग, हाम्रो जीवन ऊर्जासँग कसरी चाहिँ कनेक्ट गर्ने, कसरी जोड्ने, त्यो बाटो के हो त भन्ने कुराको ज्ञान नभएको, ज्ञान थिएन, ज्ञान भएन। र त्यही सिलसिलामा धर्मगुरुहरूले एउटा बाटो देखाइदिनुहुन्छ। यो भनेको तपाईँले ब्रह्माण्डीय ऊर्जालाई जीवन ऊर्जासँग जोड्ने प्रक्रिया चाहिँ 21 दिनसम्म उपवास बसेर तपस्या गरेर समाधिसम्म पुग्न सक्नुभयो भनेदेखि तपाईँले खोज्नुभएको उत्तर पाउन सक्नुहुन्छ भनेर चाहिँ एउटा आधार दिनुहुन्छ। र त्यसैलाई आधार मानेर उहाँले चाहिँ फेरि जापान गएर जापानमा चाहिँ आफू क्योटो सहरमा बस्नुहुन्थ्यो। क्योटो सहरको एक छेउमा पवित्र स्थल क्युरिया पर्वत भन्ने पर्वत थियो। उहाँले चाहिँ अब म यो पर्वतको एक छेउमा म आफूलाई समाधिमा पुर्याउँछु, म यहीँ बसेर ध्यान गर्छु र यसको चाहिँ म सम्पूर्ण कुराहरू जानकारी लिने एउटा अठोटका साथ उहाँ चाहिँ त्यो क्युरिया पर्वतको फेदमा जानुहुन्छ र त्यहाँ बस्ने निश्चय गर्नुहुन्छ। यही बस्ने सिलसिलामा उहाँले 21वटा ढुङ्गालाई चाहिँ कलेक्सन गर्नुहुन्छ र आफू अगाडि राख्नुहुन्छ। त्यसको अर्थ के त भनेदेखि यहाँबाट हामीले अलिकति बुझ्न पर्ने हुन्छ। मैले दुईटा कुरालाई फोकस गरेँ अघि। यो हामीमा पहिले नै छ यो ऊर्जा, तपाईँसँग पनि छ, मसँग पनि छ, जो कोहीसँग पनि छ यो ऊर्जा। तर यो ऊर्जा प्राप्त गर्ने बाटो चाहिँ के हो त, यहाँनिर हजुरले इन्डिकेट गर्नुहोला। यो एउटा पोइन्ट हो। र दोस्रो पोइन्ट भनेको चाहिँ उहाँले 21वटा नै ढुङ्गा किन खोज्नुभयो? यसको अर्थ यो हुन्छ कि हामीले छोटो समयमा 21 दिनभित्र यदि हामीले समाधिमा पुग्न सक्यौँ ध्यान मार्फत र त्यो ब्रह्माण्डीय सर्वव्यापी ऊर्जालाई जीव ऊर्जासँग कनेक्ट गर्न सक्यौँ भनेदेखि हामीले यो रेकी च्यानल शरीरमा जोडिएको अथवा ब्रह्माण्डीय शक्ति शरीरमा प्राप्त भएको अनुभव गर्न सकिन्छ भन्ने लागेर उहाँले 21वटा ढुङ्गालाई आफू अगाडि जहाँनिर उहाँ ध्यानमा बस्नुहुन्थ्यो, लाग्नु भएको थियो, त्यहीँ अगाडि चाहिँ उहाँले राख्नुहुन्छ। र प्रत्येक दिन एक दिन सकिने बित्तिकै एउटा ढुङ्गा झिकेर फ्यालिदिनुहुन्थ्यो। एवं क्रमले 2, 3, 5, 18, 19, 20औँ दिनसम्म जाँदाखेरि पनि उहाँलाई चाहिँ त्यस्तो केही ज्ञान प्राप्त भएको अनुभूति हुँदैन र उहाँ ध्यानमा बस्दा बस्दै अलिकता निराश भएको अनुभूति गर्नुहुन्छ र उहाँले अठोट गर्नुहुन्छ, म यो ऊर्जा प्राप्तै गरेर छोड्छु भनेर 21औँ दिन जब सिद्धिन लाग्दाखेरि ढुङ्गा टिपेर उहाँले फ्याल्नको लागि चाहिँ ठाडो भएर हात जोडेर उहाँले भन्नुहुन्छ, हे ब्रह्माण्ड, ब्रह्माण्डीय ऊर्जा यो मानव जीवन प्राण शक्तिसँग कनेक्सन गरी यो मानव जातिमा व्याप्त रोग विभिन्न किसिमका रोगबाट मुक्त हुने उपाय, त्यो शक्ति ममा मेरो शरीरमा प्राप्त होस् भनेर उहाँले त्यो विस गर्नुहुन्छ, त्यो प्रार्थना गर्नुहुन्छ। र त्यो ढुङ्गा टिपेर फ्याल्नको लागि यसरी ठाडो हुँदाखेरि उहाँ पूर्वपट्टि फर्केर ध्यानमा बस्नुभएको थियो। टाढाबाट पूर्वबाट चाहिँ तपाईँको एउटा सूर्यको किरण अथवा चाहिँ त्यो एउटा सूर्यको एउटा ज्योतिको मुस्लो जस्तो चाहिँ आफूतिर आइरहेको उहाँले प्रत्यक्ष देख्नुहुन्छ। र उहाँ सुरुमा त त्यो आफैमा चाहिँ एकदम सिधा परेर आयो भने अलिकति त्रसित पनि हुनुहुन्छ। त्यो भइसके पछाडि जब उहाँको नजिक आएर उहाँको यो दुईटा हाम्रो आइब्रो, हाम्रो आँखी भएको बिचको हामीले चाहिँ हाम्रो यो थर्ड आई चक्रको पोइन्ट, म यहाँनिर सानो अर्को कुरा जोड्छु। हाम्रो नारी जातिले हिन्दू धर्मावलम्बी अनुसार, धर्म अनुसार चाहिँ हिन्दू नारीहरूले यहाँ रातो टिका किन लगाइन्छ भन्ने कुरा यहाँनिर अलिकता म यसलाई पनि इन्डिकेट गर्न चाहन्छु। हाम्रो त्यो भनेको एउटा शक्तिकुञ्ज हो, शक्तिपुञ्ज हो, त्यहाँबाट शक्ति प्राप्त हुन्छ। यदि नारीले सदैव यहाँनिर रातो टिका लगाउनाले हाम्रो धार्मिक ग्रन्थ अनुसार तपाईँको आफ्नो श्रीमानको शक्ति बढेर जान्छ र दीर्घायु पनि, आयु लम्बेर जान्छ भन्ने हाम्रो हिन्दू धर्मले भनेको छ। अब यतातिर नजाउँ। र उहाँनिर त्यो किरण चाहिँ उहाँको यो यहाँ चाहिँ थर्ड आई चक्रको चाहिँ बिन्दुमा गएर ठोकिन्छ। जब त्यो ठोकिएपछि उहाँलाई चाहिँ यति रक्त संचार, त्यो संसारको उहाँले अनुभूति गरेर व्याख्या गर्न सक्नु भएको छैन। उहाँको शरीरमा पुरै यो हाम्रो हामी भन्छौँ नि काँडा उम्रेको जस्तो यो उज्यालो, त्यो त्यतिखेर बेलुका अँध्यारो भइसकेको थियो, तर त्यो उहाँको लाइटले, त्यहाँ ठोकिएको लाइटले उहाँको वरिपरि सबै चाहिँ उज्यालोमय हुन्छ, प्रष्टसँग सबै कुराहरू देखिन सक्ने अवस्थामा हुन्छ। अब यही खुसियालीमा उहाँले त्यो प्राप्त गर्नुभएपछि मलाई चाहिँ रेकी एनर्जी अथवा ब्रह्माण्डीय ऊर्जा मेरो प्राण शक्तिसँग जोडियो भन्ने कुरो अनुभूति हुन्छ र यो खुसीमा उहाँ त्यहाँबाट चाहिँ दौडिँदै रमाउँदै जाने हिँड्नुहुन्छ। हिँड्ने क्रममा उहाँ लड्नुहुन्छ। लड्ने क्रममा उहाँको खुट्टाको बुढी औँलामा चोट लाग्छ र रगत बग्छ। उहाँलाई असह्य हुन्छ, सहन सक्नुहुन्छ र उहाँले दाहिने हातले जुन हाम्रो यहाँनिरको छ यो रेकी हाम्रो चिकित्सा प्रणालीको लागि प्रयोग हुने स्थान हो यो। यो हत्केलाले आफ्नो त्यो घाउमा चाहिँ यसरी चाहिँ थिच्नुहुन्छ उहाँले। हामीले आज पनि कहिलेकाहीँ हामी थिच्छौँ, हामीलाई थाहा छ, हामीले सामान्य, तर हामीलाई जानकारी छैन हामीले कति ऊर्जा पाउँछौँ त्यसबाट भन्दाखेरि। र त्यो म यहाँनिर यसलाई प्रसङ्गलाई अलिकता रोकेर म एउटा उदाहरण दिन चाहन्छु। यदि हामी कहिल्यै हाम्रो कामबाट घर फर्किने क्रममा हामी दिउँसभरिको कामको थकानबाट घरमा जब आइपुग्छौँ, हामीले आफूले बोकेको झोला अथवा केही कुराहरूलाई चाहिँ त्यतिकै हुर्याएर हामी एकछिन आराम गर्छौँ। त्यो हामी आराम गर्ने क्रममा हाम्रो घरका मेम्बरहरू, परिवारहरू, आमा बुवा, दाजु भाइ, दिदी बहिनी, श्रीमती श्रीमान जो कोही पनि हुनुहुन्छ, उहाँ आएर बाबु तँलाई के भयो अथवा हजुरलाई के भयो, दादा हजुरलाई के भयो भनेर यो निधारमा त सामान्य तरिकाले अन्जानमा त्यो हात हाम्रो चाहिँ निधारमा राखिदिँदाखेरि हामीले कस्तो अनुभूति गर्छौँ? एकचोटि म हजुरहरूतिरै फर्केर म यो प्रश्न गर्न चाहन्छु। म त्यस बेलाको अनुभूतिलाई हजुरले ख्याल गर्नुहोस्। यसको अर्थ के त भन्दाखेरि हामीसँग पहिले नै त्यो एनर्जी त प्राप्त छ, तर यसलाई हामीले प्रयोग कसरी गर्ने, त्यो बिन्दुसम्म कसरी जाने भन्ने कुरोको खोजको क्रममा जब यो सबै कुराहरू इतिहासमा आउँछ र म फेरि यसै प्रसङ्गलाई जोड्न चाहन्छु र यही सिलसिलामा त्यसपछि उहाँको खुट्टामा बगिरहेको रगत अचानक बन्द हुन्छ र त्यो घाउ पनि बिस्तारै खाटो बसेको अथवा ओभाएको अनुभूति हुन्छ उहाँलाई। त्यसपछि उहाँले पहिलो चरणको चाहिँ अनुभूति त्यहाँ पाउनुहुन्छ, लिनुहुन्छ कि मैले ब्रह्माण्डीय ऊर्जा प्राप्त गरेको छु, यसै यही नै रेकी ऊर्जा हो भनेर उहाँलाई पहिलो नम्बरमा उहाँलाई अनुभूति हुन्छ। र त्यही क्रममा 21औँ दिनमा उपवास बसेर भोकै केही नखाइकन चाहिँ ध्यानमा मग्न भएको हुनाले उहाँलाई त्यसपछि भोक लागेको अनुभूति हुन्छ र एउटा खाजा खाने ठाउँमा पुग्नुहुन्छ उहाँ। उहाँले चाहिँ मेनु मगाउनुहुन्छ रेस्टुरेन्टवालासँग र चाहिँ होटलवालाले मेनु ल्याएर दिन्छ, भयभरको मेनुमा भएको कुरो सबै मगाउनुहुन्छ उहाँले, मलाई यो पनि ले, त्यो पनि ले, यो सबै ले। होटलवालाले भन्छ होइन यत्रो चिज तपाईँको एक्लै कसरी अहिले खान सक्नुहुन्छ भन्दाखेरि तपाईँको काम दिने हो, म 21 दिनदेखि म भोकै छु, म यो खान सक्छु भनेर उहाँले उत्तर दिनुहुन्छ। र खाना तयार गर्ने क्रममा एकजना होटेलमा काम गर्ने, होटेलवालाकै भनिन्छ इतिहासमा, होटेलवालाकै भतिजी चाहिँ होटेलमा काम गर्ने हुनुहुन्छ र उहाँले पानी गिलासमा पानी लिएर डाक्टर मिकाओ उसुईको टेबलमा राख्ने क्रममा उहाँले ती व्यक्तिको, जसले पानी ल्याउने महिलाको अथवा चाहिँ ती बच्चीको चाहिँ गाला सुन्निएको अनि उहाँको अनुहार चाहिँ बिरामी जस्तो एकदम शिथिल, निराश यस्तो चाहिँ चेहरा देखेपछि उहाँ चिन्तित हुन्छ नानी, र उहाँले प्रश्न गर्नुहुन्छ तिमीलाई के भयो भनेर भन्दाखेरि मेरो दाँत चाहिँ धेरै लामो समयसम्मदेखि मेरो दाँत दुखिरहेको छ, त्यसैले गर्दा मेरो यो सुन्निएर आएको छ, मैले सहन सकिरहेको छैन, तैपनि मैले यहाँ काम गरिरहेको छु भनेर चाहिँ ती कामदारले चाहिँ डाक्टर मिकाओ उसुईलाई चाहिँ उत्तर दिनुहुन्छ। र त्यही क्रममा चाहिँ उहाँलाई दया लाग्छ। त्यसपछि यो मेरो दोस्रो अवसर हो, म यो मेरो प्रयोग, मेरो यो ऊर्जाको प्रयोग म यिनीमाथि गर्छु भनेर उहाँले ती महिलाको, ती कामदारको गालामा चाहिँ यसरी हात राखिदिनुहुन्छ। त्यसको केही समय पछाडि चाहिँ उहाँको त्यो दुखाइ कम भएको र सुन्निएको केही बसेको भन्ने अनुभूति ती कामदारले गर्छिन् र यही कुरा चाहिँ डाक्टर मिकाओ उसुई बसेको टेबलमा आएर उहाँले व्यक्त गर्नुहुन्छ र सुनाउनुहुन्छ। यसपछि डाक्टर मिकाओ उसुईलाई चाहिँ तपाईँको एकदम खुसी लाग्छ र उहाँले चाहिँ यो मेरो दोस्रो परिणाम हो, यो प्रयोग, मेरो प्रयोगको दोस्रो परिणाम हो यो। अब यसबाट चाहिँ अवश्य पनि मानव जातिको रोगलाई निराकरण गर्न सकिन्छ भन्ने लागेपछि उहाँ जापानकै विभिन्न जहाँ हामीले यो फोहोर मैला बटुलेर बस्ने एउटा सङ्घ जस्तो संस्था जस्तो एउटा क्याम्प जस्तो त्यहाँ जानुहुन्छ, त्यहाँ बसेका रोगीहरूलाई उपचार गर्नुहुन्छ। त्यहाँबाट पनि उहाँले चाहिँ धेरै कुराहरू ज्ञान प्राप्त गर्नुहुन्छ। उहाँले त्यो शक्ति अझै त्यसलाई निखारेर जानुहुन्छ। त्यसपछि उहाँ आफ्नै क्योटो सहर आफ्नै वासस्थानमा फर्केर आफ्नो यसैलाई अगाडि बढाउने काममा निरन्तर लागिरहनुहुन्छ र यसैलाई हामीले आधुनिक रेकीको आधुनिक जन्मदाताको रूपमा आएर हामीले उहाँलाई चिन्न सक्छौँ। डाक्टर मिकाओ उसुईलाई उहाँ रेकीको आधुनिक जन्मदाता हुनुहुन्छ। म यसमा अझै अलिकति जोड्न चाहन्छु। यति यो अहिले मैले भनिरहेको जति पनि इतिहास छ यसको भन्दा 1922देखि यसको क्रम चाहिँ लगभग 1945 को सेरोफेरोमा पुग्छ, जहाँ त्यतिखेर दोस्रो विश्वयुद्ध सुरु हुने क्रम अथवा कता अरू देशमा भइरहेको थियो। अब चाहिँ यो मेरो ज्ञानलाई अब यहाँ दोस्रो विश्वयुद्ध भयो भने हामी कोही पनि रहँदैनौँ, मैले यो प्राप्त गरेको ज्ञान यसै खेर जान्छ र मानव जातिले यसबाट चाहिँ प्राप्त गर्ने जुन पद्धति चाहिँ यो उपचार पद्धति चाहिँ यो हराएर जान्छ भन्ने उहाँलाई एउटा त्रास उत्पन्न भइसकेपछि उहाँले हतार हतारमा उहाँले एकजना शिक्षकलाई यसको सम्पूर्ण ज्ञान दिनुहुन्छ। टमटा भन्ने एकजना जापानिज हुनुहुन्छ, उहाँलाई चाहिँ यो ज्ञान दिइसकेपछि उहाँले चाहिँ अमेरिका पठाउनुहुन्छ। यो पठाइसके पछाडि 1945देखि 1980को बिचमा अमेरिकाको विभिन्न सहरमा विभिन्न चाहिँ इन्स्टिच्युटहरू खोलेर यसको अध्ययन अध्यापन गराइन्छ र 1980को बिचमा त्यहाँ धेरै रेकी मास्टरहरू अथवा रेकीका अनुयायीहरू चाहिँ उत्पादन गरिन्छ र त्यस पछाडि 1992, 90देखि 92को बिचमा जर्मन एकजना नागरिकले यो सम्बन्धी ज्ञान लिनुहुन्छ र 1992मा आएर यो इन्डियामा आएर तपाईँको रबिन समथिङ के अनिखेर दुई चारजना मान्छेहरूले चाहिँ यो सम्बन्धी ज्ञान लिनुहुन्छ र आज इन्डियामा पनि यसको प्रचुर मात्रामा प्रचार भइरहेको छ र उपचार भइरहेको छ। यसबाट चाहिँ मानव जातिहरू विभिन्न रोगबाट चाहिँ लाभान्वित पनि भएका छन्। अब नेपालमा यसको चाहिँ सुरुवात चाहिँ कहिलेबाट भयो भनेर भन्दा 2055 साल, 2055 सालदेखि यो चाहिँ नेपालमा यो पद्धतिको सुरुवात भएको पाइन्छ, जो डाक्टर विकासानन्दजीले नेपालमा यो चाहिँ इन्डियामा गएर ग्रान्ड मास्टर गरेर आउनु भएपछि नेपालको यसको सुरुवात भयो। तर मैले अब म यसैमा जोड्न चाहन्छु, मैले चाहिँ विकासानन्दजीसँग चाहिँ मैले यो ज्ञान लिएको होइन, जो जापानमै ग्रान्ड मास्टर र इन्डियामा ग्रान्ड मास्टर लिएर आउनुभएका श्रद्धेय गुरुसँग मैले चाहिँ यो ज्ञान मैले लिएको हो। र मैले यसको अब यतातिर नजाउँ, यो लगभग 1922देखि यसको इतिहास, आधुनिक इतिहास चाहिँ सुरु हुन्छ। तर यसलाई इतिहास पहिले सम्झेर जाने हो भने हाम्रो भगवान् बुद्धको पालादेखि चाहिँ यसको सुरुवात, त्यसपछि हाम्रो चाहिँ जिसस क्राइस्टको पालामा बुद्ध र जिसस क्राइस्टले चाहिँ यसको उपयोग गरेको र यसको चाहिँ हाम्रो वेद अर्थवेदमा पनि यसको विभिन्न ऋषिमुनिहरूले चाहिँ यो पद्धति अपनाएर उपचार गरेको पनि पाइन्छ। र हाम्रो हिन्दू धर्ममा रामायणमा पनि जब राम वनवास जाँदाखेरि रामले कुनै एउटा निर्जीव वस्तुलाई त्यो साधना, यो शक्तिको उपयोग गरेर त्यसलाई पुनर्जीवित गराएको पनि तपाईँको चाहिँ हामीले देख्न पाएका छौँ र सुन्न पाएका छौँ। यसरी रेकीको इतिहास चाहिँ सुरु हुन्छ।
रेकी उपचार कसरी गरिन्छ अनि यसको विधि के हो?
रेकी उपचार कसरी गरिन्छ भन्ने सन्दर्भमा रेकी च्यानल जोसँग जोडिएको छ अथवा यसको जसले शिक्षा लिनुभएको छ, अझ अर्को अर्थमा भन्दा रेकी गुरु अथवा रेकी मास्टर द्वारा प्राप्त ब्रह्माण्डीय ऊर्जा, प्राप्त ब्रह्माण्डीय ऊर्जालाई शरीरमा पूर्ण रूपमा एक्टिभेट गराएर बिरामीसम्म, बिरामीको कुन अङ्गमा उपचार गर्नुपर्ने हो अथवा कुन अङ्गमा चोट लागेको हो, कुन अङ्गमा रोग लागेको हो, त्यो रोग अब यसमा म अलिकति यहाँनिर भन्न चाहन्छु, त्यो शारीरिक शरीरसँग सम्बन्ध रोग अथवा मस्तिष्कसँग सम्बन्धित रोग अथवा आध्यात्मिकसँग सम्बन्धित रोग, जुनसुकै रोग भए पनि यस चिकित्सा पद्धतिले तिनटै तहमा physical, mental, emotional or spiritual, यो तिनटै लेभलमा चाहिँ यसले काम गर्छ। र यो गर्ने सवालमा प्राप्त रेकी मास्टरले प्राप्त ऊर्जालाई शरीरमा एक्टिभेट गराएर हातको माध्यमद्वारा हाम्रो शरीरमा, मानव शरीरमा नर्मली 7वटा चक्र र 2टा चक्र हत्केलामा, यो चाहिँ रेकी उपचार पद्धतिको लागि भनेर छुट्याएको हो। त्यो प्राप्त एक्टिभेट ऊर्जालाई यहाँ हाम्रो सहस्रार चक्र अथवा क्राउन चक्रबाट रिसिभ गरेर प्राण चक्रसँग समन्वय गराई यसबाट हातको थ्रोबाट हत्केलासम्म पुर्याएर तपाईँको सम्बन्धित बिरामीको रिलेटेड पार्टमा चाहिँ पहिलो चरणमा प्रत्यक्ष टच गरेर दोस्रो चरणमा 3 अथवा 4 इन्चको माथिबाट र यो पोजिटिभ ऊर्जा अथवा ब्रह्माण्डीय ऊर्जा चाहिँ बिरामीको रिलेटेड पार्टमा पठाइन्छ र त्यो पठाउने क्रममा त्यहाँ बिरामीले सिधै सोझै र सरल तरिकाले अनुभूति गरेको पाइन्छ। त्यो जाँदाखेरि त्यस ठाउँमा चाहिँ तुरुन्तै यसको अवधि चाहिँ 20 मिनटदेखि 180 मिनटसम्मको चाहिँ अवधि तोकिएको छ। यो चाहिँ बिरामीको ड्युरेसन, बिरामी कहिलेदेखि भयो, यो रोग कहिलेदेखि लाग्यो भन्ने सवालमा चाहिँ यसको मिनिमम टाइम भनेको 20 मिनटदेखि 180 मिनटसम्मको हुन्छ। तर यसलाई हामीले जस्तै अब क्यान्सर भयो अथवा चाहिँ हरेक अलिकता दीर्घकालीन दीर्घ रोगहरू छ भनेदेखि त्यसले अवश्य पनि लामो समय लिन्छ होइन। तर यो पद्धति यसरी हिलिङ गर्दाखेरि तपाईँको त्यो ऊर्जा सम्बन्धित बिरामीको रोग लागेको अङ्गसम्म पुर्याउने क्रममा बिरामी र यो ऊर्जा रिसिभर र ऊर्जा गिभर भन्नाले बिरामी र हिलिङ मास्टर दुइटैले केही कुराहरूलाई जरुर अपनाउनु पर्ने विधिहरू छन् यसमा। जुन यसमा दुईटा कुराहरू प्रमुख भेटिन्छ, सङ्कल्प र विश्वास। बिरामीले के सङ्कल्प गर्नु पर्यो भनेदेखि म निको हुन चाहन्छु र म भन्ने एउटा चाहिँ सङ्कल्प गर्नु पर्यो र म निको हुन्छु, यो पद्धतिबाट म यो उपचारबाट म निको हुन्छु भन्ने विश्वास आफूले आफूलाई चाहिँ विश्वास गर्नु पर्यो। र हिलरले अथवा रेकी मास्टरले निस्वार्थ भावनाले कुनै किसिमको नेगेटिभ विचार अथवा कुनै किसिमको नेगेटिभ एक्टिभिटिज अथवा कुनै किसिमको त्यस्तो प्रत्यक्ष असर पर्ने कुराहरू सबै कुरा त्यागेर निस्वार्थ भावनाले चाहिँ उपहारको स्पर्शद्वारा यसको उपचार गरिन्छ। यो मैले अघि नै निवेदन गरेँ, यो तिनटै तहमा चाहिँ उपचार गर्न सकिन्छ। र यो गर्ने क्रममा मैले नेपालमै यो शिक्षा लिने सिलसिलामा गुरुबाट मैले के जानकारी पाएको थिएँ भने कतिपय हिलरहरूले मैले चाहिँ उपचार गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स लिएर त गर्नुभयो होइन। यसको चाहिँ एउटा के छ भनेदेखि जस्तो तपाईँको यहाँनिर यो पार्टमा चाहिँ घाउ आयो अथवा पिलो आयो, अब त्यो पिलोले ठुलो ठाउँ ओगटेको छ, त्यसबाट चाहिँ तपाईँको डल्लो भएको छ, त्यहाँ पाकेको मुख देखेको छ, तर त्यसलाई ननिचारिकन त्यो भएको डल्लोलाई सामान्य रूपमा चाहिँ उ गरेर निको बनाएर त्यो पहिलाकै अवस्थामा कसरी फर्काउने भन्ने सिलसिलामा चाहिँ यहाँबाट चाहिँ हिलिङ मास्टरले त्यहाँ भएको नेगेटिभ एनर्जीलाई चाहिँ आफ्नो भित्रको शरीरबाट चाहिँ तानेर लिनुहुन्छ। त्यो नेगेटिभ एनर्जी चाहिँ अब हिलरको शरीरभित्र प्रवेश गर्छ। यो सिलसिलामा कतिपय यहाँ हाम्रो प्र्याक्टिसमा चाहिँ मलाई सुन्नमा आएको छु, त्यो एनर्जी चाहिँ लिन चाहिँ त्यो नेगेटिभ एनर्जी चाहिँ लिन सकियो त दिँदाखेरि त मेरो शरीरबाट पनि त जाने भयो नि, खर्च हुने भयो नि त, हिलरकोबाट पनि त एनर्जी खर्च हुने भयो नि, तर निरन्तर आफूले चाहिँ रिसिभ गर्न सकेन भने यहाँनिर चाहिँ केही समय चाहिँ हिलरलाई अलिकता हानि हुनसक्छ अथवा केही समय रिङ्गटा लाग्ने अथवा चाहिँ अलिकता चाहिँ अनइजी फिल हुने यो किसिमको चाहिँ अप्ठ्याराहरू आउन सक्छ भने। तर मेरो अब सिलसिला मेरो एक्सपिरियन्समा चाहिँ जहाँसम्म लाग्छ जब सही तरिकाले त्यो रिसिभ गरिन्छ भने यहाँ त खाली हुँदै हुँदैन। यहाँबाट चाहिँ तपाईँको यो एउटा भाँडो भयो, माथिबाट पनि पानी झरिरहेछ, त्यो भाँडोमा पनि पानी झरिरहेछ, यताबाट पनि तपाईँको चाहिँ धारो खोलिरहेछ भने यहाँबाट जुन रेसियोमा पानी आइरहेछ यही रेसियोमा तलबाट गइरहेछ भने यो भाँडो त खाली हुँदै हुँदैन होइन। भनेपछि यो चाहिँ हिलरको प्र्याक्टिस, उसको अनुभव र उहाँले हिलरहरूले यो रेकी मास्टरहरूले आफूले प्राप्त गर्ने एनर्जी क्वालिटी भन्छु म मेरो भाषामा, उहाँले कति कुन क्वालिटीमा चाहिँ रिसिभ गर्नुभयो भन्ने कुराहरू यसरी चाहिँ हामीले उपचार बिरामीको उपचार गर्छौँ यो रेकी पद्धतिबाट।
हजुर, अनि यो रेकी उपचार पद्धतिको अवस्था नेपालमा चाहिँ कस्तो छ?
अब यसको इतिहासलाई केलाउँदाखेरि त अब यो प्राचीन कालदेखि भगवान् बुद्धको पालादेखि आज तपाईँ हाम्रो पालासम्म आउँदाखेरि बिचमा एकचोटि अब हामी मानव जाति अलिकति लग्जरियस लाइफमा चाहिँ प्रवेश गरे हुनाले यो लोप हुन गयो र बिचमा आएर फेरि चाहिँ आधुनिक जन्मदाता डाक्टर मिकाओ उसुईले प्रतिपादित गर्नुभयो। उहाँलाई चाहिँ हामी एउटा आधुनिक स्रोतको रूपमा चाहिँ हामी लिन्छौँ। र त्यो सिलसिलामा नेपालसम्म आइपुग्दाखेरि 2055 भनेपछि हाम्रो इस्वीसम्म ठ्याक्कै कति हुन्छ मलाई थाहा भएन, जहाँसम्म हाम्रो 2060-61 सालतिर हुनुपर्छ, जहाँ के अरे 1995, 1995तिर हुनुपर्छ। 92सम्म इन्डियामा आयो र 92 पछि 95 96मा चाहिँ नेपालमा प्रवेश गरेको पाइन्छ। तर अहिलेसम्म नेपालमा रेकी मास्टर, ग्रान्ड मास्टर गरेर अलिकता अगाडि आउनुभएका जो कोही हुनुहुन्छ उहाँ नेपालबाट पलायन हुनुभएको बुझिन्छ। किनभनेदेखि यसमा नेपालमा हाम्रो सरकारले यो पद्धतिलाई लिगल रूपमा हेर्दैन। हाम्रो यो पद्धति चाहिँ एउटा प्राकृतिक पद्धति भएको हुनाले यसलाई लिगल रूपमा चाहिँ नहेर्नेको कारण र चाहिँ यो अलिकता मैले यो बाटो के हो त, अघि नै मैले इन्डिकेट हजुरलाई गर्ने निवेदन गरेको थिएँ, यो बाटो त्यहाँसम्म यो ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्ने बाटो के हो त, यो कतिको सरल छ भन्ने यहाँनिर यो गर्ने सवालमा यहाँनिर चाहिँ केही यो साधकहरू यो शिक्षा लिन चाहनेहरू चाहिँ यहाँनिर चाहिँ अड्केको हो कि र यो अगाडि अझ अगाडि जान नसकेको एउटा कारण। दोस्रो कारण हाम्रो नेपालमा हाम्रो गभर्मेन्टले चाहिँ लिगल रूपमा चाहिँ आधिकारिकता नदिएको कारणले पनि यो अलिकता बाहिर आउन सकिरहेको छैन। तेस्रो भनेको सबभन्दा पहिला ठुलो कुरो विश्वासको कुरो हो। यदि मेनुकाजी, म हजुरकै नाम लिएर म अहिले उदाहरण दिन चाहन्छु। सपोज मेनुकाजीलाई एउटा माइग्रेन भइरहेको छ अथवा चाहिँ टाउको दुख्ने रोग छ अथवा चाहिँ हाम्रो चाहिँ इन्सोम्निया भइरहेछ, चाहिँ स्लिपिङ डिसअर्डर भइरहेको छ भने हामीलाई यसबाट मुक्त हुनको लागि के गर्ने त भनेर सोच्ने क्रममा हामीमा यो पद्धतितिर हाम्रो कन्सेप्ट सिधै डाइभर्ट हुँदैन। हाम्रो माइन्ड चाहिँ सिधै फार्मेसीमा, मेडिकलमा गएर ठोकिन्छ र हामीले त्यो टाउको दुखेको अथवा पेट दुखेको अथवा चाहिँ निन्द्रा लाग्ने औषधि हामी त्यो हाम्रो एलोपेथी औषधितिर हामी चाहिँ हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गर्छौँ र हामी त्यो औषधि लिएर खान्छौँ। हामी यो किन चाहँदैनौँ कि म यो शिक्षालाई अँगालेर म आफैद्वारा सेल्फ हिलिङ मार्फत चाहिँ म यो उपचार र गरेर म निको हुन्छु भन्ने कन्सेप्टलाई हामीले डेभलप गर्नुपर्छ। यसको अर्थ के हो त भन्दाखेरि सबभन्दा पहिला हामीमा दुईटा कुराहरूको चाहिँ अनिवार्यता हुन्छ। एउटा हो सङ्कल्प र अर्को विश्वास। म यो शिक्षा म ग्रहण गरेरै छोड्छु र यो शिक्षा यो ल्याएर यो पद्धतिलाई अपनाएर ममा लाग्ने रोगहरू स्वयं मद्वारा म आफैलाई चाहिँ पहिलो चरणमा निको बनाउँछु भन्ने सङ्कल्प हामीले लियौँ भने हामी अवश्य पनि यो प्राकृतिक ब्रह्माण्डीय ऊर्जा अथवा रेकी पद्धतिले हाम्रो मानव जातिमा आइपर्ने अनेक किसिमका दुःख, कष्ट, रोग, व्याधिलाई निको बनाउन सक्छौँ। र भनिन्छ र यो रोग सामान्यतया सिजरिङ अपरेसन केस बाहेक जुनसुकै रोगको लागि पनि उपचार गर्न सक्छौँ हामीले। तर यसमा रोगको अनुसारको समय अवधि लाग्न सक्छ र बिरामी र हिलरमा दुइटैमा सङ्कल्प हुनुपर्छ। यो भयो भने म पूर्ण रूपमा म मेरो आफ्नो ठाउँमा चाहिँ म विश्वस्त छु। र नेपालकोमा चाहिँ यो अलिकति गाह्रो कठिनाइ त्यो पाँचवटा मैले आफूले मेरो सिङ्गिङ बलको हिलिङ साउन्ड थेरापीको ट्रिटमेन्टको सवालमा मैले पाँचवटा पोइन्टहरू क्रिएसन गरेको थिएँ। त्यो क्रिएसन गरेँ मैले यहीँनिर क्रिएसन गरेको पोइन्टलाई मैले त्यो थेरापीमा लगेर जोडेको छु। यो भनेको के त भनेदेखि मैले मेनुकाजीलाई सोधेँ, मेनुकाजी तपाईँ श्वास लिनुहुन्छ है भन्दाखेरि हजुरले भन्नुहुन्छ अँ म श्वास लिन्छु भनेर भन्नुहुन्छ। यो एउटा अलिकता फनी क्वेसन छ। त्यसपछि हामी श्वास लिन्छौँ भन्ने उत्तर पाइसकेपछि श्वास भित्र आउँछ र श्वास बाहिर जान्छ है मेनुकाजी भनेर मैले हजुरलाई क्वेसन गरेँ भने हो भन्नुहुन्छ। त्यसपछि मेरो अर्को क्वेसन रहन्छ, यो मेरो क्रिएसनभित्रै पर्छ। अब मेनुकाजीलाई म एउटा क्वेसन, म आफै क्वेसन गर्न चाहन्छु। मेनुकाजी, तपाईँ श्वास कहाँबाट लिनुहुन्छ अथवा श्वास कहाँबाट फेर्नुहुन्छ?
श्वास त नाक मुख।
हो, अब यहीँनिर हामी चुक्यौँ। हामीले रेकी शक्ति, रेकी ऊर्जा, यो पद्धतिबाट उपचार गर्ने ऊर्जा हामीमा पहिले नै छ, तर यो बाहिर निकाल्ने पद्धति, यो बाहिर निकाल्ने बाटो चाहिँ के हो त भन्दाखेरि मैले जुन पाँचवटा चाहिँ भने कि हामी श्वास कहाँबाट फेर्छौँ, यो कहाँ जान्छ, यो कहाँ गएर घुम्छ अथवा चाहिँ टर्न हुन्छ, यो फेरि कहाँ आउँछ र यसको केन्द्रबिन्दु कहाँ हो, यो पाँचवटा क्वेसनको उत्तर हामीले पाउन सक्यौँ भने हामीले सजिलैसँग रेकी च्यानल हाम्रो शरीरमा जोड्न सक्छौँ। तर अलिकता मलाई गुरुले यो सिकाउने क्रममा यो पनि मलाई सिकाउनु भएको थिएन कि हामीले मलाई जस्ट उपवास बस, मेडिटेसन गर, यो गर, त्यो गर भनेर भन्नुभयो, तर यो बाटो दिएको, मलाई यो बाटो दिनुभएको थिएन। यो बाटो मैले गर्ने क्रममा मैले पत्ता लगाएको बाटो हो यो। यो बाटोबाट सजिलैसँग तपाईँ जो कोहीलाई पनि सजिलो हुन्छ यो रेकी च्यानल शरीरमा जोड्नको लागि। यो बाटो अलिकति अप्ठ्यारो भएको हुनाले बिचमा मान्छे हाम्रो छोडेको छ र नेपालको सन्दर्भमा चाहिँ अहिले सबैतिर देशैभरि खोज्ने हो भने यदि म गलत भइनँ भने तपाईँको 500देखि 600जना पनि मान्छे हुनुहुन्छ कि हुनुहुन्न यो शिक्षा लिने, र मास्टर लेभलमा तपाईँको 10जना पनि हुनुहुन्छ कि हुनुहुन्न है। त्यसपछि ग्रान्ड मास्टरमा सायदै 3-4 जना 5 जना बाहेक त्यति हुनुहुन्छ जस्तो लाग्दैन। जसले मास्टर लेभल गर्नुभयो, ग्रान्ड मास्टर गर्नुभयो, उहाँ आफ्नो मातृभूमिलाई छोडेर उहाँ विदेशमा गएर अलिकता यसलाई अर्कै रूपमा चाहिँ उहाँहरूले, अर्कै रूप भन्नाले अब सायदै अब केही आर्जन पनि गरौँ भन्ने हिसाबले उहाँहरू विदेशी भयो होला। नेपालको त्यति राम्रो छैन। यदि अहिले हामीले यो कुरो यसलाई चाहिँ राम्रोसँग चाहिँ बाहिर लिएर आउन सक्यौँ, यसको चाहिँ अवेरनेस चेतना दिन सक्यौँ भने अवश्य पनि यसले आगामी दिनमा यो रेकी पद्धतिले चाहिँ केही विकास होला। र यो हामीले यसलाई ग्रहण गर्न सक्यौँ भने हाम्रो जस्तो अविकसित राष्ट्रमा गाउँ गाउँघरमा यसलाई चाहिँ सजिलैसँग एलोपेथी सिस्टम चाहिँ बाट चाहिँ उपचार गर्न नसक्ने घर परिवार, ती विपन्न परिवारहरूलाई चाहिँ सजिलैसँग चाहिँ हामीले उपचार गरेर उनीहरूको चाहिँ सरल जीवनमा फर्काउन सक्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ।
हजुर, अनि यो रेकी उपचार पद्धतिमा क्रिस्टलहरूको प्रयोग चाहिँ कसरी गरिन्छ, यो कतिको प्रभावकारी छ क्रिस्टलहरू?
यो पनि साह्रै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो खास गरेर सिधै रेकीमा क्रिस्टल अथवा पिरामिड युज गर्ने भन्ने सवालमा सिधै चाहिँ यो आउँदैन, तर यसमा पनि चक्रको बारेमा अध्ययन गर्नुपर्ने र सातवटै चक्रलाई चाहिँ एक्टिभ बनाएर चाहिँ यो ऊर्जा जुन मैले पाँचवटा क्रिएसन पोइन्टहरू भने, यो पाँचवटा क्रिएसन हामीले चाहिँ उपलब्ध गर्दाखेरि हाम्रो पूर्ण रूपमा सातवटै चक्रलाई चलायमान गर्नुपर्ने हुन्छ। त्यो चलायमान गरेमा प्रत्येक चक्रको आफ्नै तपाईँको एउटा एनर्जी उत्पादन गर्ने एनर्जी शक्ति, एउटा एनर्जी च्यानल छ। त्यो एनर्जी च्यानल तपाईँको कलर हुन्छ, आफ्नै सिड मन्त्र हुन्छ, आफ्नै ध्वनि हुन्छ, होइन? यो सिलसिलामा तपाईँको क्रिस्टल आफैमा एउटा शक्ति हो, होइन? आफैमा एउटा शक्ति हो। त अझै पनि यसमा कलर चक्रले आफ्नै चक्रको आफ्नै नितान्त निजी कलर हुने भए हुनाले यो प्रयोगकर्ताले कहाँनिर कसलाई कुन अवस्थामा रोग लागेको छ भनेर पहिचान गरिसकेपछि त्यही कलरको चाहिँ पिरामिड अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो क्रिस्टललाई प्रयोग गरेर त्यसको हिलिङ त्यसको माध्यमबाट हिलिङ गरेको खण्डमा उसलाई चाहिँ लागेको रोगबाट चाहिँ मुक्त गर्न सकिन्छ, उसलाई चाहिँ रिलिफ गराउन सकिन्छ। र यो चाहिँ साह्रै नै तपाईँको चाहिँ प्रयोग गर्नको लागि उपयुक्त हुने साधनहरूमध्ये पहिलोभित्र क्रिस्टल पनि पर्छ। यसलाई चाहिँ अब यसको प्रयोग गर्ने विधि, अब कुन कुन रङ कुन कुन रोगको लागि कुन चक्रको लागि कुन भन्ने कुरो चाहिँ अब अहिलेको यो हाम्रो इन्टरभ्यूबाट चाहिँ अलिकति असम्भव होला। यसको चाहिँ लिगली रूपमा चाहिँ हामीले लङ क्लास दिएर प्रयोग गरेर देखाएर गर्नुपर्ने हुन्छ होइन। त्यसकारण यो एउटा उदाहरण चाहिँ म दिन्छु। सपोज रुट चक्र अथवा मूलाधार चक्र, मूल आधार, मूल प्लस आधार, मूलाधार, हाम्रो बेस चक्र, बेस चक्र यदि चाहिँ हाम्रो प्यासिभ भयो भने हामीलाई कस्तो किसिमको चाहिँ फिलिङ हुन्छ, कस्तो किसिमको रोगले हामीलाई चाहिँ एट्याक गर्न सक्छ, त्यो लक्षणहरू के के हो भन्ने कुराको पहिचान गरेर र यो मूलाधार चक्रको कलर भनेको रातो, रातो कलर भनेको पृथ्वीसँग सम्बन्धित र पृथ्वी भनेको स्थिर, हाम्रो मूलाधार चक्र पनि स्थिर हुने भए हुनाले हामी स्वभावतः स्थिर हुन्छौँ र हामीले प्राप्त गरेको र हामीसँग पहिले नै हाम्रो जन्मसिद्ध प्राप्त एनर्जी चाहिँ त्यहाँ गएर चाहिँ फ्रिज हुने भएको हुनाले त्यसलाई हामीले कसरी मुभ गराउने, त्यसलाई कसरी एक्टिभ गराउने, कसरी हल्लाउने र त्यसलाई मासतिर चाहिँ तपाईँको लिएर आउने, पहिलो चक्रबाट दोस्रो, दोस्रोबाट तेस्रो, तेस्रोबाट चौथो हुँदै सातौँ चक्रसम्म कसरी पुर्याउने भन्ने एक्सर्साइज नै हाम्रो रेकी च्यानल।
अब हामी करिब करिब छलफलको अन्त्यतिर आइसकेका छौँ र अन्तमा हामी एउटा समय सान्दर्भिक प्रश्नतिर लागौँ। अहिलेको चाहिँ यो विषम परिस्थितिमा चाहिँ रेकी उपचार पद्धतिको भूमिका चाहिँ कस्तो रहन्छ होला? यसले मानिसलाई चाहिँ कसरी सहयोग गर्छ यो परिस्थितिबाट बाहिर निस्किनको लागि, कोप गर्नको लागि के गर्न सक्छ होला यसले?
यो साह्रै सान्दर्भिक र महत्त्वपूर्ण क्वेसन गर्नुभयो। अहिलेको हाम्रो परिप्रेक्ष्यमा हामीले भोग्दै आएको यो लकडाउनको समस्या र चाहिँ बिरामीहरू बिरामी हुने नहुने पनि बिरामी हुने सम्भावना बढ्दै गएको अवस्थामा, तर यो रेकी चिकित्सा पद्धतिद्वारा अहिलेको समसामयिक रोगलाई पूर्ण रूपमा हामीले उपचार गर्न सकिन्छ भन्ने किसिमको भनाइ कहीँ कतैबाट पनि नआइरहेको अवस्थामा मैले यसै गर्नुपर्छ, यसो गर्दा हुन्छ भन्ने उत्तर दिँदाखेरि अलिकता नमिल्न जाला अथवा चाहिँ यो कहीँबाट पनि कतै यो यसको विज्ञ अथवा यो रेकीसँग सम्बन्धित अन्य रेकी मास्टर, ग्रान्ड मास्टर र विश्वका चाहिँ रेकीसँग सम्बन्धित हुने व्यक्तित्वहरूबाट पनि जसरी अरू पद्धतिहरूको, अरू उपचारहरूको, हाम्रो आयुर्वेदिकको केही कुराहरू आइरहेछन्, अरू एलोपेथीका चाहिँ अरू कुराहरू आइरहेछन् भने त्यस्तै गरेर रेकी चाहिँ उपचार पद्धतिको पनि केही आउँछ कि भन्ने अपेक्षा म प्रत्येक दिन चाहिँ म यसको चाहिँ खोजीमा छु। तर आजसम्म, सुरुवातदेखि आजसम्म यसको चाहिँ कुनै कुराहरू बाहिर कहीँ कतैबाट पनि नआएको हुनाले मैले यसै गर्नुपर्छ भन्ने उपचारको सन्दर्भमा चाहिँ म अहिले नभनिहालौँ। सकिन्छ व्यक्तिगत रूपमा मलाई यदि यहाँले आग्रह गर्नुहुन्छ भने मेरो उत्तर चाहिँ रहनेछ, यसबाट रेकी पद्धतिबाट पनि यो कोरोना भाइरसको चाहिँ उपचार गर्न सकिन्छ भन्ने विश्वास लाग्छ मलाई। तर यसमा अलिकता अप्ठ्यारोपन चाहिँ के छ भनेदेखि हामीले पहिलो चरणमा हाम्रो शरीरमा प्राप्त ब्रह्माण्डीय ऊर्जा हाम्रो हातको स्पर्शद्वारा बिरामीसम्म पुर्याउन पर्ने भए हुनाले टच गर्न पर्ने अवस्था रहन्छ र यो टच गर्ने सवालमा अहिलेको रोगले लाई चाहिँ टच गर्दाखेरि रोग नलाग्ने व्यक्तिलाई पनि रोग सर्न सक्छ भन्ने को कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष फिजिकली रूपमा चाहिँ उपचार गर्नलाई अलिकति अप्ठ्यारो देखिन्छ। तर अर्को बाटो अपनाउने हो भने हामीले यो यसको सिम्टमलाई चाहिँ केलाएर कुन कुन सिम्टमहरू चाहिँ यो रोगसँग सम्बन्धित छ त, खोकी, रुगा, ज्वरो, त्यसपछि गएर अन्य सिम्टमहरू, त्यो कुन चक्रसँग, त्यो रोगको त्यो सिम्टम कुन चक्रसँग सम्बन्धित छ भन्ने कुरालाई चाहिँ जहाँसम्म लाग्छ रेकी मास्टरले सजिलैसँग पत्ता लगाउन सक्छन्, त्यसलाई जानकारीमा ल्याउन सक्छन् र त्यो सम्बन्धित पार्टमा चाहिँ उपचार यो पद्धतिबाट उपचार गरेर यसलाई केही हदसम्म चाहिँ निराकरण गर्न सकिन्छ भन्ने चाहिँ म विश्वस्त छु। एउटा पाटो त्यो भयो। अर्को पाटो जसलाई रोगै लागेको छैन र अहिले क्वारेन्टाइनमा चाहिँ बसिरहेको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई फिजिकली त यसै नै आघात पुगिरहेको छ। अब यो सँगसँगै हाम्रो मस्तिष्क मेन्टली पनि हामी अहिले सबैजना चाहिँ अलिकति डिस्टर्बमा भएको महसुस गरेको छौँ। यो अवस्थामा हामीले यसबाट चाहिँ बच्नको लागि के उपाय अपनाउन सक्छौँ भन्ने यहाँको प्रश्नमा हामीले यसलाई चाहिँ ध्यानमा बसेर ध्यान गरेर हामीले हाम्रो चाहिँ यो इम्युन सिस्टमलाई चाहिँ कसरी बुस्ट गर्न सक्छौँ, स्प्लिनसँग हाम्रो शरीरको हार्ट चक्रसम्म अक्सिजन कसरी पुर्याउन सक्छौँ, स्प्लिनलाई कसरी हामीले चाहिँ एक्टिभेट गर्न सक्छौँ जसले रोग प्रतिरोधात्मक शक्ति उत्पादन गर्छ, त्यहाँसम्म जाने बाटो अपनाउने भन्ने बाटो भनेको मेडिटेसनै हो र मेडिटेसनबाट पनि हामीले यसबाट हामीले केही रिलिफ लिन सक्छौँ र हामी केही बस्न सक्छौँ। र यो बाहेक हामीसँग अरू धेरै पद्धतिहरू छ, जस्तो हामीले प्राणायाम गरेर पनि हामीले यसलाई गर्न सक्छौँ, योग आसनमा बसेर पनि हामीले यसलाई निराकरण गर्न अथवा हुनको लागि इम्युन सिस्टम बढाउनको लागि योग आसनहरू पनि गर्न सक्छौँ, प्राणायामहरू गर्न सक्छौँ र यो मेडिटेसन गर्न सक्छौँ होइन। यो तिनवटा बाटोहरू अपनाएर पनि हामीले यसबाट चाहिँ केही रिलिफ लिन सक्छौँ। धन्यवाद।
हजुर, राम सरलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। अब हामी छलफलको अन्त्यमा आइसक्यौँ। यसै गरी अब आगामी दिनहरूमा पनि हामी उपचार पद्धतिहरूसँग सम्बन्धित रहेर थुप्रै जानकारीहरू तपाईँहरूसँग सेयर गर्नेछौँ। अबको अर्को छलफलमा चाहिँ हामी विशेष गरी चक्रसँग सम्बन्धित, मानव ऊर्जा केन्द्रको रूपमा चिनिने चक्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। राम सरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।
मेरो तर्फबाट पनि मलाई यहाँहरूले यो रेकी चिकित्सा प्रणाली के हो, यो कसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, यो सान्दर्भिकता कतिको छ, यसको हिस्ट्रीदेखि लिएर सबै कुराहरू यहाँको संस्था मार्फत चाहिँ एउटा चेतना फैलाउने किसिमको कार्यक्रम लिएर मलाई निमन्त्रणा गरिदिनु भएकोमा यहाँको संस्था र यहाँलाई मेरो तर्फबाट धन्यवाद साथै नमस्ते।
नमस्ते, धन्यवाद।